Inte så effektivt.
What's up, what's up? Am I good? दामी है बाबा, यसमा पानी पिउँ। Guys, am I look good? के हो र होइन? So what's up everyone, back to new vlog है। होप सबै सन्चै हुनुहुन्छ होइन। म एकदम सन्चै छु। अनि it's been a long time कि होइन, मैले युट्युबमा भिडियोहरू अपलोड नगरेको, भ्लग नगरेको होइन। बट मैले चाहिँ होइन दुई तिनवटा भ्लग चाहिँ एडिट गर्नु छ कि होइन, जस्ट स्टोरेजमा यतिकै भरेर राखेको छु। म चाहिँ हल्का बिजी थिएँ होइन, टक्क काम जाने आउने होइन, सुत्ने उठ्ने खाने, अनि एक दिन बिदामा पनि टक्क यत्तिकै लन्ड्रीहरू गर्ने होइन, कहिले हस्पिटल जाने काम, कहिले के काम भएर आउँछ होइन, टक्क बहिनीहरूलाई पनि यता लग्ने होइन, आमाहरूलाई, अनि हस्पिटल कहिले कहिले होइन अपोइन्टमेन्टहरू हुन्छ कि के, प्लस कामहरू त होइन टन्नै हुन्छ कि यतातिर, त्यही भएर। अनि जस म यता युएसआदेखि पनि होइन आएदेखि पछि त्यस्तो भिडियोहरू नै अपलोड गरेन कि मैले, त्यस्तो हल्का बिजी भएर। बट लास्ट इयर भ्याकेसन जाँदा चाहिँ मैले जस 7-8 भ्लग्स के अरे भिडियोहरू चाहिँ भ्लग बनाएर हालेँ होइन, टक्क मामासँग। अनि धेरै महिनापछि आज चाहिँ मैले टक्क भिडियो रेकर्ड गर्ने सुरु गरेँ है त। मेबी यो भिडियो पनि अब जस कहिले आउँछ होइन, अनि अब यो पछि पनि फेरि कति महिनापछि रेकर्ड गर्ने अब त्यो मलाई नै थाहा छैन कि होइन। अब त्यो रेकर्ड नगर्ने भनेको चाहिँ जस अब त्यो त्यस्तो कन्टेन्टहरू पनि हुँदैन नि त होइन। अब यत्तिकै अब काम जान लगाएको, ट्रेनमा चढेको, बसमा चढेको, अनि आएको, खाना खाएको त्यस्तो मात्रै देखाउनु भएन नि त होइन। केही इन्ट्रेस्टिङ कुराहरू पनि हुनु पऱ्यो नि त देखाउनलाई होइन। अब त्यही अब फर्स्टमा आएको बेला होइन त्यो टाइम युज गरेर देखाएँ, अब फेरि अब त्यो अब अर्को चिज पनि त्यतैतिर गएर त्यस्तो भिडियोहरू त गराउनु भएन नि त होइन। बट अब सेम ठाउँमा पनि टक्क कन्टेन्टहरू आफै निकाल्दै अनि जस इन्ट्रेस्टिङ कुराहरू के होइन, जस रमाइलो फन टाइपको त्यस्तो गर्दा चाहिँ जस राम्रो होला कि अझै सोचेको छैन मैले होइन। बट त्यस हल्का मन लागेको बेला रेकर्ड गरौँ न त्यस्तो टाइपको सोच्छु मैले यत्तिकै। बट भिडियो बनाउनु चाहिँ बवाल मनपर्छ मलाई। अनि सायद मैले त्यस्तो नसक्ने होला कि मैले त्यस्तो अझैसम्म पनि मैले युट्युबमा केही गर्न सकेको छैन अरे कि। अनि त्यस्तो के अरे एउटा भिडियो पनि भाइरल नभएको भनौँ न होइन। अब नेपालतिर चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब के के गरिदियो, कन्टिन्युटी दियो भने चाहिँ त्यो बवालै हुन्छ होइन। म चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन। अनि मेरो सर्कलमा चाहिँ जस हुनुहुन्छ एक दुईवटा युट्युबर होइन, अनि मेरो अङ्कल निशान अङ्कल, मेरो साथीहरू, if you guys know them होइन, त्यस भिडियोहरू हेरौँ न युट्युबमा गएर होइन। अनि दिलचन पुन छ, अनि एउटा चाहिँ निमसाङ पुन छ मेरो अङ्कल। If तपाईँहरूलाई रुकुमहरूको भिडियो हेर्न मन छ भने तपाईँहरू जान सक्नुहुन्छ होइन। अनि मेबी इस्ट रुकुमतिर चाहिँ होइन फर्स्ट भन्नाले पनि त्यस्तो एक्सप्लोर गरेर चाहिँ मेबी मेरो साथी दिलचन नै हो कि, मेरो बच्चैदेखिको साथी होइन, बेस्ट फ्रेन्ड होइन। अनि hope guys you all doing great from your side होइन। म पनि आफ्नो साइडदेखि हल्का यस ठिकै भनौँ न, हल्का सेटिस्फाई 100%मा 5-10% जति सेटिस्फाई छु होइन। अरू चाहिँ जस गर्न पाएको छैन। अब म पनि बिस्तारै आफ्नो होइन सपनाहरू पुरा गर्ने, बाबाआमालाई टक्क प्राउड फिल गर्ने, फ्यामिलीलाई, त्यही त हो नि होइन लाइफ भनेको। या अब मान्छेहरू अब विदेश जाने भनेको पैसा कमाउने होइन, टक्क घर के भन्छ घरको फ्यामिलीहरूलाई प्राउड गर्ने, त्यही त हो नि होइन। बट या त्यसको साथसाथै हल्का इन्जोय नि गर्नुपर्छ, फनहरू गर्नुपर्छ होइन, टक्क आफ्नो सर्कलमा भएको मान्छेहरूसँग घुमघाम गर्नुपर्छ होइन। अनि मैले चाहिँ धेरै भयो नि त, टक्क मैले चाहिँ मेरो बच्चैदेखिको साथीहरूलाई अनि टक्क घोराइमा घुमेको मेरो साथीहरू दाईहरूलाई चाहिँ लास्ट सम्झिन्छु कि होइन। कोही कोहीसँग चाहिँ कुरा हुन्छ, बट कोही कोहीसँग चाहिँ हुन्न होइन, बिस्तारै मेबी हुन्छ होला, टाइम नै त्यस्तो हुन्छ कि होइन। अब फेरि अब डेली पनि कुरा गर्नु भएन नि त होइन, के कुरा गर्नु त, अब खाना खायो सुत्यो उठ्यो त्यस्तो टाइपको पनि गर्नु भएन होइन, त्यस्तै हो। अनि मेरो अङ्कल, मेरो साथी अमृत भयो, सुबिन्दर भयो, फ्यामिली सर्कल टाइपमा है। अरू साथीहरू चाहिँ फेरि टन्नै छन् कि बवाल, त्यही भनौँ न। अनि आजको मेन भिडियो बनाउनु कारण चाहिँ गाइस के होला सोच्नु न, अनबक्सिङ भिडियो। बट अहिले अनबक्सिङ गरेरै देखाउँछु कि म होइन। खास म तँलाई किन हेरिरहेको छु होइन, त्यो धेरै धेरै भिडियो नबनाएर होला नि त होइन। यस्तो क्यामेरा फेस गर्नु हल्का गाह्रो हुन्छ नि त। फर्स्ट टाइम जस्तो युट्युब सुरु गर्ने बेला चाहिँ क्यामेरा फेस गर्ने गाह्रो हुन्छ, अनि क्यामेरा फेस गर्ने बोल्ने त्यस्तो नै हल्का गाह्रो भएर हुन्छ क्या। अनि पछि पछि कन्टिन्यू गर्दा गर्दै गर्दा चाहिँ बानी परिन्छ, बट बिचमा ग्याप भइदियो नि त मेरो होइन। अनि हल्का फेस गर्नु पनि गाह्रो भइरहेछ। एन्ड गाइस रिसेन्टली है मेरो टिकटक भिडियोमा जस्ट एउटा भिडियोमा क्या होइन 100K+ views के होइन। अनि त्यो भिडियो चाहिँ मेरो मात्र मेरो भाइ बहिनीको टक्क तिनजनाको भिडियो चाहिँ आम होइन 100K+ views गइदियो कि आम लाइक सक के होइन। यसको भोलि हेरेर त एम फलोवर्स पनि हल्का बढाएको छ, 10-15वटा हो कि त्योभन्दा पनि बढी होला। नोटिफिकेसन त पुरा 100 100 200 यस्तो टाइपको आइरहेको कि। अनि मेरो बहिनीलाई पनि देखाइदिएँ होइन, त्यो त सब भइदिएर भाइलाई चाहिँ देखाएको छैन, किन भन्दाखेरि उसले चाहिँ आफू हेर्छ होला, त्यो आफै ठुलो छ होइन, बहिनीले देखाउनु पऱ्यो, त्यसले त्यस्तै याद गर्दैन, त्यस्तै हो। अब चाहिँ केही ढिलो नगरी होइन, ढिलो नै भइसक्यो। It's been like 8 बज्न लागिसक्यो कि मेरो बहिनी होइन। मम्मीको मोबाइलमा अब आफ्नो आफ्नो हक जमाएर टक्क प्रोफाइल पिक्चर पनि आफ्नै हालेर राखेँ होइन, किनभने म्याक्सिमम् टाइम उहीसँग हुन्छ कि मोबाइल होइन। या यो चाहिँ मम्मीको पनि नयाँ मोबाइल हो कि होइन, 16 Pro and she deserve कि होइन, even she deserve more than this होइन। यो चाहिँ के होइन नि त है। मलाई चाहिँ प्रोहरू चाहिँ त्यस्तो मन पर्दैन, सानो हुन्छ नि त होइन। मलाई चाहिँ म्याक्स नै मनपर्छ, ठुलो स्क्रिन भएको चाहिँ मनपर्छ कि मलाई होइन। त्यही भएर मैले त्यस्तो ग्याजेटहरू किने बेला पनि ठुलो स्क्रिन भएको नै मनपर्छ। अनि अरू के भनौँ, अरू त त्यस्तै हो। भिडियो धेरै लामो होला, कति भयो, मेबी 7-8 मिनट भइसक्यो होइन। अब चाहिँ let's do it unboxing है त, let's go guys. So मामा सन्चै हुनुहुन्छ? ए सन्चै,
स्याबास।
एउटै घरमा बसेर सबै सन्चै हुन्छ सन्चै त होइन।
अँ
अनि अनबक्सिङ गर्न चाहिँ होइन बक्स चाहिँ हल्का ठुलै छ कि मामाले चाहिँ हेल्प गर्नुहुन्छ होइन।
अँ
इच एन्ड एभ्री टाइम जब म युएस आएँ नि होइन, त मामा नै मेरो साथी होइन, अरू अङ्कलहरू पनि टन्नै हुन्छ, बट सबै काम काममा हुन्छ होइन। मामा र म चाहिँ एउटैमा बस्छौँ, एउटै रुममा भनौँ होइन।
अँ एउटै रुममा।
जहाँ गए पनि सँगै, उहाँको काम बेला म जान्छु उहाँसँग, मेरो काम बेला उहाँ जानुहुन्छ होइन। इभन हामीले सपिङहरू के के पनि सँगै गरेर जान्छौँ, जता गए पनि सँगै होइन।
सँगै गर्छ।
अनि नेपाल पनि सँगै जाने प्लान गर्नुपर्छ इफ भइसक्यो होइन।
भइसक्यो।
या अनि अरू
म पनि यहाँ आएदेखि मेरो साथी भनेको नै सुरेश हो क्या। पहिला मेरो पनि थुप्रै साथीहरू थियो, आजभोलि चाहिँ सुरेश मात्रै
मामा चाहिँ आएको मेबी 5 इयर 6 इयर भइसक्यो होइन। अनि म चाहिँ आएको 2 वर्ष लाग्यो। अनि ठिक टक्क हामीहरू चाहिँ टक्क युएस आएको पछि चाहिँ मामा चाहिँ हामीसँगै आउनुभएको होइन, हामीसँगै आउनुभयो, मतलब हामीसँग सँगै बस्नु आएको।
बस।
अनि हामी सँगै बसिरहेको, मामा भन्यो भने साथी भन्यो भने होइन। एज पनि त्यस्तो ग्याप छैन।
अँ, एक साल
कति कति वर्ष अरे म वान ब्रो एक साल मात्र के। ल मामा ढिलो नगरेको होइन अनबक्सिङ ब्रो।
ओपन गरिहालौँ है
ए म ठुलो छ नि त बक्स फेरि है, यो त बढी नाटक भयो कि। या अँ मामा त्यो नाइफ चाहिँ त्यसलाई ल गाइस यो हेर्दै हल्का थाहा त भइदियो होला कि स्पिकरहरू छ नि त यहाँ होइन।
नाइ।
स्पिकरहरू कता पाइन्छ, अब त्यहाँ के के पाइन्छ त्यस्तो टाइपको। पछाडि ब्याग छ, खोलौँ होइन मामा। यसरी फुटाउने
ए सही हो जस्तो लाग्यो
ल काम छैन यस्तो अब।
कति अब चाहिँ
यहाँ चाहिँ भित्र पनि सेम बक्स बट हल्का सानो साइजको होइन। मलाई त खै फालिदिनु त काम छैन त अब होइन।
गाह्रो।
ओके के लेखेको छ यहाँ? HID print count 1।
Look at this.
अनि होइन मामाले पनि थाहा छ यो के हो भनेर, किन मलाई सबै भन्छ नि त होइन के गर्यो भनेर। खोल्ने चाहिँ नसकिहाल्ने के हो, यी मेबी यहाँदेखि झिक्ने हो कि होइन।
के होला,
एकछिन ल,
काट्नेवाला त छैन।
काट्ने चाहिँ होइन होला कि होइन।
होइन होइन, यो काट्नेवाला होइन।
ए यहाँ छ, यी यो यसरी च्यात्ने हो कि।
अँ अँ
यी यहाँ पनि साइन दिएछ नि त होइन।
अँ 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 ओ यहाँ देखिरहेको छ त, यही हो।
ए होइन। ए अनि यहाँ चाहिँ टक्क यस्तरी त्यो साइड झिक्नु त मामा।
यसमा चाहिँ अँ भयो
के होला के होला हुन त त्यहाँ व्हाइटमा देखिँदा थाहा भयो, थाहा पाइसक्यो होला होइन। हेरौँ न म्याकबुक एयर। पकाउनु त पकाउनु त ए पुरै अरूलाई दिनु जस्तो कि
स्याबास।
हेर्नु मामा।
चाहिँ यहीबाट होला।
गाइस सो यार भनिदिउँ न, this one is है न्युली लन्च, मार्च 12मा लन्च भएको होइन। अनि के भयो भने चाहिँ मैले चाहिँ फेब्रुअरी लास्टतिर अर्डर गरेँ नि, तपाईँलाई भनेको थिएँ त होइन।
अँ
फेब्रुअरी लास्टतिर अर्डर गरेँ होइन। त्यतिखेर चाहिँ मलाई थाहा थिएन कि यो के अरे अर्को नयाँ लेटेस्ट मार्च 12मा के अरे लन्च हुँदैछ भनेर। त्यतिखेर चाहिँ मैले M3 MacBook Air launch उ गरेँ कि अर्डर गरेँ। आयो पनि आयो, मेबी 3 दिनमा आइहाल्यो कि। त्यसपछि चाहिँ मलाई थाहा भयो कि होइन। अनि मगाएको 30 16 या मेबी 16 दिनभित्र चाहिँ होइन तपाईँहरूले रिटर्न गरेर एक्सचेन्ज गरेर पनि पाउनुहुन्छ कि होइन। पैसा त्यस्तो केही लाग्दैन, बट त्योभन्दा हल्का महँगो किने चाहिँ पैसा थप्नुपर्छ कि मामा। एन्ड जब मैले थाहा पाएँ कि अर्को लेटेस्ट 2025मा लन्च हुँदैछ मार्च 12मा भन्ने थाहा भएछ, मलाई गिरी भयो कि मामा।
न्यु वान भर्खर लन्च भएको। अँ
मैले 4 दिन होइन आज त साट्न जान्छु भन्दै नगएको के, 4 दिन के कामदेखि आउँछ होइन, भोलि त साट्न जानु पर्ला भनेर।
अँ ए अँ
किन नसातौँ, किनभने अर्को साल यो पनि पुरानो हुन्छ नि त होइन। अर्को साल त यसको यो भन्यो भने अर्को आउँछ, सेम प्राइस भए पनि लेटेस्ट त लेटेस्ट नै हो नि त होइन।
अँ अँ अँ
हल्का एक दुईवटा त्यस्तो फरक चाहिँ हुन्न, अलिअलि मात्र फरक हुन्छ।
एक दुईवटा
जस्तो आइफोन 15 16मा हल्का ऊ चेन्ज भयो होइन।
त्यही हो क्या। अँ खासै फरक चाहिँ हुँदैन।
अनि त्यस्तो भयो। अनि एक दिन चाहिँ मैले मेरो भाइसँग अनि यो मसँग काम गर्ने के दाइ र भाइसँग चाहिँ मैले भनेँ मेरो कुरा होइन, यो गरेँ मेरो आइसकेको छ, अब नयाँ लन्च हुन लाग्छ भने होइन। अनि लेटेस्ट उनीहरू चाहिँ लेटेस्ट नै गर गर, म पनि गरिदिइहालेँ कि। अन्त लगेँ, I was very happy होइन। अनि लन्च अनि के अरे अर्डर गरिदिएँ त्यहाँ नयाँ त्यो पुरानो अनि त्यो भने चाहिँ मार्च 15मा अर्डर गरेँ, 18मा आउने हो, बट आएन।
यो क्यापिटल वानको चाहिँ कस्तो दामी छ।
किन भनेपछि 18को राति 10 बजीतिर आएर चाहिँ उनीहरू होइन डेलिभरी युपिएस के जुन डेलिभरी गर्ने हुन्छ नि तिनीहरू चाहिँ आएर छन्।
अँ अँ डेलिभरी।
अनि हामी चाहिँ यहाँ थाहा नभएको के, म चाहिँ काममा थिइनँ, तपाईँ र म थाहै नभएको।
अँ
अनि फर्केर गयो। किन भन्छ यस्तो हल्का महँगो चिजहरू चाहिँ हामीले साइन गर्नुपर्छ कि 18 वर्षभन्दा 18 पुगेको हुनुपर्छ, साइन हान्नुपर्छ कि।
ए
त्यही सानोतिनो कुराहरू त बाहिर फालिरहन्छ होइन, आफै रिसिभ गर्नुपर्छ, आफै भन्नाले घरको जो फ्यामिली मेम्बरले गरे पनि।
ए आफै आफैले रिसिभ गर्नु पर्यो है त्यसो भए। ए अँ घरको।
अनि टक्क यो रिटर्न गर्नु प्याकेज, रिटर्न गर्न गएको प्याकेज चाहिँ हल्का भिडियो यतातिर छ कि मैले हल्का सानो भिडियो बनाएको थिएँ कि मेरो भाइसँग मसँग काम गर्ने होइन।
अँ
Guys 15 inch MacBook Air guys, latest 2025मा release भएको ब्रो हेर न यहाँ।
स्याबास।
त्यो पनि आफ्नै पैसा किनेको मामा।
अँ स्याबास स्याबास।
त्यो चाहिँ मेरो फर्स्ट ल्यापटप चाहिँ मेरो बुवाले किन्नुभयो कि, कति म 11मा पढ्ने बेला होइन।
अँ अँ ग्यारतिर होला।
अनि त्यतिखेर चाहिँ टक्क मेरो सौक पनि त्यो चुज गर्नेमा कम्प्युटर ल्याएको थिएँ कि मैले।
अँ अन्त कम्प्युटर पढ्नुलाई त्यो त चाहियो नि त।
अन्त खोल मामा है है ए हेर्नु त गाइस, डेली यसरी नयाँ चिजहरू खोल्न पाएँ त है लाइफ त।
खोलिदिइहाल्नु। उयो अँ
अनि हो र, ए हो त है, ए के अब चाहिँ यस्तै जाने होला नि त होइन।
उता उता पनि होला कि दुईवटा दुईवटा ठाउँ।
हेर्नु मलाई चाहिँ सिल्भर कलर नै मन पऱ्यो होइन, त्यही भएर त्यही अर्डर गरेको त।
अँ ठिक, यही पनि ठिक हुन्छ।
बट होइन यसमा चाहिँ मामा होइन लेटेस्टमा चाहिँ स्काई ब्लू रिलिज भएको छ कि, त्यो कलर चाहिँ पहिले ल्यापटपहरू थिएन कि।
ए ए ए
अनि मलाई चाहिँ सिल्भरै ठिकै देख्छ भनेर सिल्भरै ल्याएको होइन।
अँ ठिकै छ यो पनि।
गाइस हेर्नु त यस्तरी झिक्नु होला होइन, हल्का एकछिन खोलौँ ल, के के आउँछ हेरौँ न होइन।
चार्जर।
अभियसली वायर त आइहाल्छ होइन, चार्ज त गर्नु पऱ्यो नि त होइन मामा। अनि ए यो म्यानुअल त कसले पढ्छ र होइन, इयरफोन किन्दा नि आउँछ, अब जे किन्दा नि आइहाल्छ यस्तो ग्याजेटहरूमा। चाहिँ यसमा होइन।
त्यो चाहिँ चार्जर होला।
अनि चार्जर यो चाहिँ बाबा फोनहरूमा चाहिँ आनन्द होइन।
अँ
गाइस, चार्जर पनि खोलिदिउँ, के काम सेम हो नि होइन।
अब त मेरो फोनमा गएर चार्ज गर्न पनि यसैबाट हुन्छ।
ल्यापटप तपाईँको
सिम।
डबल छ नि त, यहाँ दुइटा पनि बनाउनु मिल्यो क्या, डबल। गाइस, M4 के M4। अनि मैले पुरानो अर्डर गरेको चाहिँ M3 हो कि, हेर्नुहोस्।
ए स्याबास।
Premium guys, premium looks.
तर Laptop यो चाहिँ खतरै छ है, नयाँ भयो भने त
सकिन्छ त अब मामा, सक्छ त अब। म त अब यस्तरी हिँड्दा पनि
सकिँदैन। स्याबास।
यस्तरीको छातीमा हाल्दैन। आम्बो है, कस्तो पातलो है मामा, हेर्नु त, हेर्नु न।
अँ राम्रो छ नि।
पछि अझै योभन्दा पनि पातलो आउँछ लाग्यो होइन।
अँ पातलै ठिक हो केटाको।
यस्तो टेक्नोलोजीहरूमा के जति पुरानो पुरानो जति हल्का नयाँहरू डेभलप हुँदै जाँदाखेरि पातलो पातलो होइन।
अँ त्यो हल्का हल्का पातलो छ,
जस्तो मोबाइलहरू हेर्नु, टिभीहरू हेर्नु, कम्प्युटरहरू हेर्नु होइन, पहिला कस्तो हुन्थ्यो यत्रो यत्रो, आजभोलि यत्रो।
पातलो पातलो त्यही थियो क्या सबै क्या मोटो मोटो, अहिले चाहिँ सानो सानो।
टिभीहरू पनि भित्तामा चेप्टाउने अरे। आम्बो,
यसको पर्दा हालिदिउँ है, पर्दा
पर्दा खोलिदिउँ न, के छ आम्बो। हेलो रे मामा, हेर्नु त, हेलो।
हेलो गाइस।
ए यो चाहिँ चाइनिजदेखि के होला अब, के के भन्छ यो सबै हेलो नै हो क्या मामा। चाइनिज, कोरियन, जापानिज होइन, नेपालदेखि पनि भन्छ नमस्ते भनेर। चाहिँ यो चाहिँ को हो मलाई थाहै भएन। होला ओला जस नेपालमा आयो मामा, मामा नमस्ते, नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
आहा, अब त अरू हेर्दैन म,
अब भयो।
इङ्ग्लिस हो नि त होइन। वालपेपर नै हेर न, अब बवाल छ। Nature, I love nature.